राजधानी प्रवेशका लागि घण्टौंको जामबाट छुटकारा मिल्ने विश्वास लिएर निर्माण गरिएको नेपालको पहिलो कलंकी अन्डरपासले यहाँको स्थानीय तथा यात्रुहरूलाई पनि सहज हुने भएको छ। अहिले कलंकीको अन्डरपासको काम अन्तिम चरणमा पुगेको छ। बत्ती जडान र रङ लगाउने काम विस्तार भइरहेको बेलामा अब अन्डरपास पूर्ण रूपले सञ्चालनमा आउने भएकाले कलंकीका स्थानीयहरू निकै नै उत्साहित देखिन्छन्। चौडा बाटो भए पनि बाटो धेरै डरलाग्दो भएको र पैदल यात्रुलाई बाटो काट्न निकै नै कठिन हुने स्थानीयको भनाइ छ। बाटो धेरै नै खुल्ला भए पनि कलंकी अन्डरपासले वातावरण मूल्याङ्कन भने गर्न नसकेको स्थानीय सर्वसाधारणको गुनासो छ।
भनौँ न, अब यता लाइन छैन, केही छैन होइन, अन्धाधुन्द रोड क्रस गरिरहेछन् होइन। अब यात्रुलाई त अब गरिरहेछ, के अरे क्रस गरिरहेछन् भनौँ न पैदल यात्री। अब तपाईँको चालक भनौँ न, अब सवारी साधन यहाँ कम्तीमा मै पनि गाडीमा म कतिपल्ट होइन लगभग आधी घन्टा कुर्नुपर्ने स्थिति रहेको छ। समयमा काममा पनि पुग्न सकिँदैन होइन। अब मान्छे निश्चित कामले हिँडिरहेको हुन्छ, अब त्यो समयमा काममा पुग्न सकिँदैन। त्यसैले अब यो खुल्यो भने समयमा के अरे जहाँबाट हामी गन्तव्य जुन कामको लागि हामी निस्किन्छौँ नि त्यो काममा पुग्न सकिन्छ भन्ने मलाई लाग्छ यो अन्डरग्राउन्ड खुल्यो भने।
कलंकी खसी बजारदेखि मकालुसम्मको अन्डरपासले सवारी साधनलाई आवत जावत गर्न निकै सहज भएको छ। राजधानीको सडकको मुख्य समस्या भनेको नै सवारीको जाम रहेको छ, जसले गर्दा समयमा कोही पनि आफ्नो गन्तव्यमा पुग्न सकेका छैनन्। देशका अन्य व्यस्त सडकहरूमा पनि यस्तै सडक निर्माण गर्ने सरकारी तयारी छ। अन्डरपास खुलेसँगै अहिले सवारी साधनहरू चौडा सडकमा बिना समस्या गुड्ने गरेको छ। बिजनेस प्लस टेलिभिजनका लागि प्रस्तुत कोइरालाको रिपोर्ट।